अनमोलको कस्तो फेसहरू हुन्छ नि, उसको हेर्दाखेरि कस्तो एकदम लभली देखिन्छ के, एउटा मायालु टाइपको फेसहरू छ होइन, त्यही भएर उसको राम्रो लाग्छ।
अनमोलजीसँग फिल्म खेल्ने अफर आयो भने खेल्नु
त्यो त यस्तो हुन्छ, अफर भन्दा पनि उसको र मेरो केमिस्ट्री सुहाउनु पर्यो, जोडी सुहाउनु पर्यो। उसलाई र मलाई राख्दाखेरि राम्रो देख्यो भने त त्यो त भविष्यमा आउने कुरा। तर कति समय चाहियो भोलि हजुरको, कति कुरा गर्नु छ मनमा लुकेको, आउँदिन आउँदिन नभना, व्यस्त छु भेट्नलाई पाउँदिन नभना, व्यस्त छु भेट। स्टाइलिस उहाँले एउटा पर्फर्म गर्नुभएको छ होइन। त्यस्तै गरी फिरोजी हुनुहुन्छ, उहाँले ऱ्यापरको रूपमा काम गर्नुभएको छ, यस्तो राम्रो गरिदिनु भएको छ कि उहाँले पनि एकदम क्युट देखाएको छ होइन। त्यस्तै गरी म भएँ, त्यहाँ गर्ने कोरस भाइ बहिनीहरूले यति राम्रो पर्फर्म गर्नुभएको छ। हरेक हाम्रो चाहिँ हरेक भनौँ न हरेक एङ्गलबाट चाहिँ यो गीतलाई चाहिँ एकदमै राम्रो, सबैजनाको यति मेहनत छ। निशान घिमिरे दाईको एडिट यति राम्रो छ, डाइरेक्सन राम्रो गीतहरू गरिदिनु भयो। अमृत रेग्मी उहाँले यति राम्रो शब्दहरू मलाई दिनुभएको छ होइन। अनि सबै कुराको म्याचिङले गर्दा नै यो गीत आज दर्शक श्रोतामाझ प्रिय बनेको छ।
भन्नु भने अर्को कुरा जोड्न चाहन्छु, नेपालकै सुपरस्टार नायिका प्रियङ्काजीलाई राख्न पाउनु सौभाग्य, त्यो गीत पनि अब जस्तै भन्नु नि के भन्ने यसलाई
मैले भने नि हजुरलाई अघि, नेपाली लोकपन भएको गीत भनिन्छ यसलाई। अलिकति यसमा फ्युजन छ, जुन चाहिँ फ्युजन गरिएको पनि छ होइन, अलिकति ऱ्याप पनि छ, ऱ्यापरको टाइपले हामीले ऱ्याप छ। अनि शब्दहरू पनि उत्तिकै राम्रो छ होइन, शब्द पनि एउटा ठेट छ, एउटा टिपिकल शब्दहरू छन् होइन, एउटा कुनै भल्गर छैन, सबैले सुन्नु
यस्तो छ नि होइन,
काहीँ छैन भल्गर। त्यस्तो भिडियो त यति राम्रो बनाएको छ कि सबैजनाले मजाले बसेर हेर्न सक्नुहुन्छ। डान्सतिर हेर्नुभयो भने डान्सको पनि यति यति राम्रो चर्चामा पुगेको छ ट्रेनिङमा।
त्यही पनि प्रियङ्काजीले अलिकति हट देखाउन चाहिँ खोजिएको प्रयास गरिएको,
उहाँ त वास्तवमा भन्यो भने उहाँ त हटै हुनुहुन्छ। मेरो गीतमा उहाँलाई त त्यो एक्सप्रेसन एकदम राम्रो छ, हट देखिएको छ, त्यो त हुनैपर्छ एउटा कलाकारमा होइन। त्यो भएन भने त अर्थै छैन नि त, गीतको एउटा मुड अनुसार नै जाने कुरा हो।
सिङ्गार भएर पनि मोडलै हुने टाइपको, जस्तै त्यहाँ जब कि हट सिन दिनुपर्ने अवस्थाले आयो भन्नुभयो, प्रियङ्काजीले दिन सक्नु भएको छ त्यो टाइम।
एउटा उहाँहरू एक्ट्रेस भनेको, उहाँहरू एउटा हिरोइन भनेको नेपालको टप होइन, उहाँहरूले त्यो क्षेत्रमा उहाँहरू एकदम पोख्त हुनुहुन्छ। त्यही अनुसारको नि मैले त्यही पाटोमा गएर नै सिक्नुपर्ने हुन्छ। त्यहाँ मोडलिङ गर्नु भनेको एक दिन त सकिन्छ, तर उहाँहरू जस्तो नहुन सक्छ होइन। त्यही भएर नि म गायिकाको रूपमा नि हुन सकौँ अनि मैले गर्ने मलाई रहन चाहन्छु।
यो हजुरका एक्स्ट्रा फिचर देखिने कुराहरूलाई पनि तपाईँ आफूलाई सिङ्गर कस्तो रूपमा मान्ने, आफूलाई पनि हट सिङ्गर भन्न सक्न चाहनुहुन्छ? हेर्दाखेरि त विभिन्न
यस्तो छ कि हट त्यो भन्नुहुन्छ उहाँहरूले, तर मैले काले काले गीत पनि गाएँ होइन, क्लब डान्सको थियो। अहिले आएर मैले यो लोकपन, नेपाली लोकपन टाइपको गीत गाएँ, टुट्छ कि नाता, यस्तो गीतहरूमा पनि मैले मेलोडी स्वर नै दिएकी छु होइन, जसबाट मैले अवार्डहरू पनि पाएँ होइन, धेरै अवार्डहरू पाएँ होइन। मलाई आफूलाई भर्सटाइल भन्दा पनि अरूले को गीतहरू मलाई सुट हुने होइन, मलाई म्याचिङ हुने, दर्शक श्रोताहरूले सुन्न सक्ने टाइप।
हिसाबमा किनकि मोडर्न टाइपको सिङ्गर हुनुपर्छ लेडिज भएर पनि भन्ने देखाउनु चाहिँ तपाईँले परिवर्तन गर्न चाहिँ खोज्नु भएको।
यस्तो परिवर्तन गर्नुभन्दा पनि कस्तो छ भने कतिले मेलोडी गीतहरू मन पराउनुहुन्छ, कतिले अलिकति अलि हस्की टाइपको होइन, तर गीत भन्ने कुरा चाहिँ जस्तै हस्की टाइप भए पनि, जस्तै जे भए पनि, तर गीतमा चाहिँ त्यो भएको कारणले गीतहरू चल्नुको कारण पनि मुख्य कारण त्यो पनि हो होइन। अनि अलिकति एक्स्ट्रा पनि हुनैपर्छ गीतहरू, किनभने अरूले ल्याएको गीतहरूभन्दा अलिक पृथक टाइपको भयो भने चाहिँ बजारमा।
आज घन्टा घन्टामा तपाईँको ट्रेन्डिङका कुराहरू, भ्युज बढ्नेका कुराहरू, एकदम इतिहास रच्ने टाइपको गीत तपाईँ सँगसँगै जोडिएको छ। यो गीत अलिकति अब गाइदिनुहोस्।
कति समय चाहियो भोलि हजुरको, कति कुरा गर्नु छ मनमा लुकेको, आउँदिन आउँदिन नभना, व्यस्त छु भेट्नलाई पाउँदिन नभना, व्यस्त छु भेटेरै सुन्नु छ मलाई बोली हजुरको, अलिकति समय चाहियो भोलि हजुर। हजुर thank you.
कति मिहिनेत गर्नुहुन्छ यो स्वरलाई सधैँ कन्टिन्युटी दिनका लागि गायिका भएका हिसाबले के कसो?
यस्तो हुन्छ अब कन्टिन्यू, अब कहिले त गर्नै भ्याउँदैन होइन, अब अहिले त छु गरी हिँडिरहेको छु होइन।
तर कस्तो छ भने एक घन्टा चाहिँ दिनै पर्छ जस्तो लाग्छ मलाई, किनभने हाम्रो आवाज त्यत्तिकै पनि जामहरू भइरहेको हुन्छ, अलिकति भनौँ न धुलो पल्युसनले गर्दा अलिकति आवाजमा अलिकति खुल्ला होस्, अलिकति सजिलोको लागि पनि हामीले अभ्यास गर्नै पर्छ होइन। त्यो भएको कारणले गर्दा पनि एक घन्टा चाहिँ लगभग गरेकै हुन्छु म।
जस्तै हजुरले गीत सुनाएर पनि भन्नुभयो र सुनिराखेका छन् नि, जीवनमा चाहिँ लाउन खोज्नु भएको पनि हुनसक्छ, प्रायः गायक गायिकाले त्यस्तो पनि गर्छ,
त्यस्तो मलम त्यस्तो अहिलेसम्म लगाएको छैन कसैलाई पनि होइन। अब उहाँहरूले लगाउनुहुन्छ भने थाहा भएन, तर यस्तो छ अब यो मलम लाउने कुरा पनि अब भनौँ न त्यो जुरेरै आउनुपर्छ जस्तो लाग्छ मलाई होइन। गीतमा मात्रै भनिएको छ, माया गरिदिनु भएको छ, खासै जीवनमा चाहिँ त्यस्तो छैन। लाइफमा मायामा त हुनु परिहाल्छ नि होइन, संसारै मायामा चलेको छ, त्यो भएको कारणले गर्दा माया एकदम ठुलो कुरा हो लाइफमा होइन।
तर मायामा हुनुहुन्छ है तपाईँ। यो कुरा सँगसँगै छिट्टै विवाह बन्धनमा बाँधिने पनि हुन्छ भन्ने चाहिँ छ नि है।
हजुर होइन, त्यस्तो होइन। यो विवाह बन्धनमा भन्ने कुरा चाहिँ अब टाइम नै आउनुपर्छ, आफूले भने जस्तो हुँदैन, हतार गरेर हुँदैन, म बिहा गर्छु आजै गर्छु भनेर पनि हुँदैन, भोलि गर्छु भनेर, तर एउटा टाइम आउनुपर्छ होइन। आफ्नो अहिले पनि हुनसक्छ, भोलि पनि हुनसक्छ, जिन्दगीको भर छैन होइन। तर बिहा भन्ने कुरा चाहिँ अब त्यो आफूले पनि समय दिनुपर्छ होइन, गीतले भने जस्तै होइन। जस
त्यही त, यो गीत मान्छेको एउटा टर्न हुन्छ नि लाइफमा, तपाईँको गीतले एउटा टर्न हुनसक्छ, लाइफ टर्न भन्ने कुरा होइन। यो कुरामा हुन्छ नि तपाईँ विभिन्न भनौँ आधुनिक गायिका होइन, आधुनिक गायिका मिठो गीत गाउने, अब यो अगाडिदेखि नै चर्चित हुनुहुन्छ नि, यो समयमा प्रस्ताव गर्ने कति ओहिरिएका छन् विभिन्न क्षेत्रका व्यक्तिहरू माया प्रेम गर्छ?
ए धेरै नै हुनुहुन्छ, मेसेन्जरमा आउनुहुन्छ, फेसबुकमा आउनुहुन्छ होइन। तर त्यो रूपलाई चाहिँ नराम्रोसँग हेर्नु भएन होइन। कतिले चाहिँ मेरो गीतहरू मन पराउनुहुन्छ। बिहा गर्ने भन्ने कुरा त अब त्यो चान्चुने कुरा होइन, यो त लाइफभरिको कुरा हुन्छ होइन। यसलाई राम्रो हामीले पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई भन्नुहुन्छ। तर यो बिहा गर्ने कुरा भन्ने कुरा जुर्नु नै पर्छ कि यो भाग्यले
त्यही त, यो समयसम्म धेरैले भन्नुभयो होला, तर पनि भनेर अलिकति बाध्यतावश आफूलाई पनि स्वीकार्न बाध्य भएको कुनै क्षण अथवा कोहीसँग त्यस्तो सम्बन्ध?
त्यस्तो छैन। मेरो त अब सायद लाग्छ मेरो माघी विवाह नै हुन्छ होला जस्तो लाग्छ, किनभने अहिलेसम्म त्यस्तो छैन होइन। मन पराउनु र बिहा गर्नु भनेको धेरै फरक कुराहरू हुन् होइन।
तर बाहिर हल्ला न्युजमा आइरहेछ नि, दुर्गा खरेल चाहिँ त नेपालको चर्चित कुनै सङ्गीतकारसँग चाहिँ बिहा गर्दैछिन्, उहाँ माया प्रेममा हुनुहुन्छ भन्ने चाहिँ खास के हो?
होइन, यस्तो हुन्छ, कुनै मान्छेसँग रेगुलर काम गर्ने, हजुरसँग आज म 10 दिन कोही मान्छेसँग हिँड्यो भने हजुरसँगै हुन्छ, किनभने म केटी मान्छे हो नि त। सायद म दुर्गा बहादुर भएको भए सायद यो चर्चै हुन्न थियो होला।
तपाईँ सेलिब्रेटी पनि हो नि
होइन, मैले भन्न खोजेको सायद म दुर्गा बहादुर भएको भए मेरो जोडिँदैन थियो होला केटा भए। म केटी हुँ, मान्छे केटी मान्छेलाई भन्छ, तर जोडी हुन्छ, तर मलाई त्यस्तो फरक पर्दैन, किनभने मेरो मन सफा छ।
होइन? यो सिद्धान्त केटाहरूको पनि कहिले जोडिरहेको देखिन्छ है।
किनभने त्यो जोडिए पनि आफूलाई मनमा गिल्टी फिल, ओहो मेरो थियो र त जोड्यो भन्दा पनि फरक पर्दैन, तर मेरो थिएन र पनि मलाई फरक पर्दैन, किनभने मेरो मन सफा छ जहिले पनि। त्यो भएपछि कुनै प्रब्लम हुँदैन मलाई लाइफमा।
त्यही त, यही क्षेत्रको व्यक्तिसँग माया प्रेममा चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ
त्यो गलत कुरा हो होइन। कतिजनासँग काम गरिन्छ, हिँड्दैमा गफ गर्दैमा माया प्रेम त जोसँग पनि हुन्छ नि, आफ्नो साथीको रूपमा हुन्छ होइन, आफ्नो घर परिवार मान्छेसँगको रूपमा, दाजुभाइको रूपमा हेरिन्छ होइन। तर त्यस्तो लभ गर्ने बिहा गर्ने तरिकाले कसैलाई पनि छैन त्यस्तो।
विवाह चाहिँ अब कहिले हुनसक्छ भन्नु नि दर्शकलाई आयो
भन्ने कुरा मैले अघि पनि भने हजुरलाई होइन, अब यो वर्ष पनि हुनसक्छ, भोलि नै हुनसक्छ। त्यही भएर राम्रो मान्छे आउँदा जहिले पनि तयार हुन्छ एउटा छोरी मान्छे होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले नै भरे नि भन्ने छैन।
छ नि। ड्रेसअप गर्ने कुरामा, खानपिन गर्ने कुरामा के के कुरामा रुचाउनुहुन्छ तपाईँ?
हजुर, मलाई खानपिन एकदम कन्सियस छु भन्दा पनि अलिकति भनौँ न, मलाई अलिकति भनौँ न यस्तो अलिकति सुपहरू टाइपको खानेकुराहरू मनपर्छन्।
कस्ता कस्ता कुरा
ड्रेस त अब हरेक केटी होस् या केटा, हरेक मान्छे अहिले त निकै कन्सियस भएको छ सबैजना होइन। अलि राम्रो हुनुपर्छ, राम्रो लाउनुपर्छ।
हुन्छ?
मलाई चाहिँ अब नर्मल अलिकति फर्मल टाइपको ड्रेसहरू होइन, अलिकति स्कर्टहरू, अब गर्मी लाग्दैछ स्कर्टहरू, वान पिसहरू, अनि आफूलाई जुन कम्फर्ट हुन्छ त्यही लुगाहरू नै मनपर्छ। आफ्नो बडी अनुसार लुगा लाउन मनपर्छ मलाई।
व्यक्तिगत विभिन्न काम गर्ने क्रममा तपाईँ गायिका सँगसँगै नायिका हुने सम्भावना चाहिँ के हुन्छ?
भविष्यको कुरा के थाहा होइन, हुन पनि सक्छ नहुन पनि सक्छ।
ड्रेसअप पनि छोटा छोटा लुगा लगाउन मन पराउनु हुँदो रहेछ, खास त आवश्यक पर्छ नि नेपाली
होइन, यस्तो छोटो भन्नाले धेरै छ। अब मैले भने नि हजुरलाई आफ्नो बडी अनुसार नै लगाउने हो कि लुगा कस्तो सुहाउँछ। अब मेरो हाइट छैन होइन, मेरो एकदम हाइट भएको भए म त्यही अनुसारले लाउँछु। मेरो हाइट म अलिक मोटो मोटो पुक्कु छु होइन, त्यही अनुसारकै लुगा लाउनुपर्छ मलाई सुहाउने म्याचिङ गर्ने टाइपको। तर भविष्यमा के थाहा नि म हिरोइन हुन सक्छु या आफैले पनि फिल्म बनाउन सक्छु होइन। हरेक कुराहरू आउँछन्, त्यो त गर्दै जाने कुराहरू हुन् होइन।
नेपाली चाहिँ कुन मन परेको एकदमै?
मलाई अहिलेसम्म हेरेको चाहिँ मलाई पुरानोमा चाहिँ एकदम सम्झना होइन। अब नयाँ मैले त्यति अहिले हेरेकै छुइनँ, हेर्न भ्याएको छैन होइन, तर हेर्ने सोचमा छु मैले।
अब भनौँ न मैले प्रेम गीत पनि हेरेँ होइन, प्रेम गीत म यस्तो गीत गाउँछु हेरेँ, मलाई राम्रो लागेको, अलिकति एक्स्ट्रा टाइपको छ होइन, गीतहरू पनि उत्तिकै राम्रो छ। अनमोलको कस्तो फेसहरू हुन्छ नि, उसको हेर्दाखेरि कस्तो एकदम लभली देखिन्छ के, एउटा मायालु टाइपको फेसहरू छ होइन, त्यही भएर उसको राम्रो लाग्छ।
अनमोलजीसँग फिल्म खेल्ने अफर आयो भने खेल्नु
त्यो त यस्तो हुन्छ, अफर भन्दा पनि उसको र मेरो केमिस्ट्री सुहाउनु पर्यो, जोडी सुहाउनु पर्यो।
चाहना पनि
उसलाई र मलाई राख्दाखेरि राम्रो देख्यो भने त त्यो त भविष्यमा आउने कुरा। तर म चाहना भन्दा पनि राम्रो लाग्छ मलाई होइन, तर फिल्म खेल्नप्रति सोच छैन मेरो होइन।
यो चाहना छ, सम्भावना।
तर लाइफमा मान्छेको जिन्दगीमा के हुन्छ थाहा हुँदैन होइन, तर मैले सोच चाहिँ बनाएको छैन। मैले भिडियोमा नै आफ्नै पाराले आफ्नै स्टाइलले चाहिँ जान पाऊँ भन्ने छ मलाई।
अहिले त नेपाल एकदम चेन्जेबल छ विभिन्न पोलिटिकल या फिल्म सङ्गीत क्षेत्रमा नि। अहिले चेन्ज हुने क्रममा पोलिटिकल क्षेत्र पनि चेन्ज भएको छ। नेपालको राजनीति क्षेत्रमा मनपर्ने नेता को लाग्छ, को चिन्नुहुन्छ?
केपी ओली नै भन्दै न त है, मलाई भन्नै आएन यो राजनीतिक सम्बन्धित होला, राजनीतिक सम्बन्धित अब कसलाई भन्नु।
किनकि अब अहिले त कलाकार पनि राजनीतिमा लागेको छ, तपाईँको पनि सम्मान हुनसक्छ। अहिले बुझ्दै गर्ने क्रम
मलाई यस्तो छ राजनीतिमा त्यति होइन, नेपालको चाहिँ अवस्था राम्रो होस् भन्ने लाग्छ जो नेता आए पनि होइन। तर यस्तो उस्तो नेता भन्दा पनि जसले देशलाई राम्रो बाटोमा लान्छ होइन, उही नेता प्रिय लाग्छ मलाई चाहिँ।
जस्तै अहिले प्रायः हुन्छ नि, अहिलेको प्रधानमन्त्री केपी ओलीजी हुन्छ, प्रचण्डजी हुनुहुन्छ होइन, अरू अरू हुन्छ नि। ए हेर्ने बित्तिकै एउटा करिस्मेटिक तपाईँले नायक नायिका भने जस्तै आइरहने यसो सम्माना भएको नेता, जब कि तपाईँको क्षेत्रमा पनि राम्रै होस् भन्ने मन पराउनुहुन्छ।
यस्तो हुन्छ, मैले चाहिँ अब यस्तो हुन्छ, प्रचण्डजी उहाँले मलाई यो क्षेत्रमा माया गरे जस्तो लाग्छ कि उहाँको हुन्छ नि अलिकति यताउति देख्छु म होइन, प्रोग्राममा पनि हेरिरहने, अलिकति कलाकारहरूलाई रेस्पेक्ट गरे जस्तो, माया गरे जस्तो लाग्छ मलाई होइन। त्यति त म धेरै राजनीतिक थाहा छैन, जान्दिनँ पनि, तर मलाई देशलाई चाहिँ राम्रो बाटोमा लाने होइन, त्यस्तो टाइपको होइन, जो नेता भए पनि देशलाई चाहिँ एउटा राम्रो बाटोमा देखाउने, देशको भविष्यको बारेमा सोच्ने नेता नै राम्रो लाग्छ मलाई।
ठिक छ। नेपाल जस्तै नेपाली कलाकार पोलिटिकल क्षेत्रमा प्रवेश गर्ने क्रममा तपाईँको सम्भावना हुनसक्छ त के बुझ्दै हुनुहुन्छ अहिले?
मेरो त केही नै छैन, म त्यस्तो एकदम खतरा पनि होइन होइन, सिधै भन्नुपर्दा होइन, अहिले नै खतरा हुने मान्छे सुरुवातबाटै खतरा हुन्छ नि होइन, त्यो कुरा एकदम अनेस्टली भन्दाखेरि म त्यस्तो खतरा पनि होइन, म एउटा साधारण मान्छे हो, मैले जति बुझ्छु त्यति नै भन्छु म होइन, धेरै त्यस्तो ममा
पछि खतरा हुन सकिन्छ नि। भोट चाहिँ कसलाई हाल्नुभयो भन्दा
मैले खासमा भन्नु पर्दाखेरि मैले अहिलेसम्म भोटै हालेको छैन।
कुन पार्टीको मान्छे भन्दाखेरि दुर्गा खरेल कसरी
म कुनै पार्टीको पनि होइन, म त जसले राम्रो गर्ने म त्यही पार्टीतिर हो, किनभने देशलाई राम्रो गर्नु पर्यो, कलाकारलाई पनि एउटा भनौँ न कलाकारलाई पनि सम्मान गर्नु पर्यो होइन। कलाकार बिरामी हुँदाखेरि त्यो एउटा नेताले एउटा त्यो पार्टीले चाहिँ कलाकारलाई पनि सहयोग गरोस् परेको बेला होइन, एउटा कलाकारको पनि एउटा ठाउँ दियोस्, त्यही नै पार्टी राम्रो लाग्छ मलाई। यो त्यो भन्ने नै छैन, मैले जानेको यति हो।
मनपर्ने खानामा चाहिँ के
मलाई मनपर्ने खाना भनेको भन्नुहुन्छ होला होइन, नेपाली खाना मनपर्छ, सिम्पल हुन्छ नि त, एकदमै हेल्दी हुन्छ होइन, राम्रो हुन्छ नेपाली खाना, त्यो भएको मसलादार हुँदैन, सिम्पलै खानाहरू रुचाउँछु म त, खासै त्यस्तो छैन यो भन्ने।
जस्तै हुन्छ नि अहिले अत्यन्तै खुसी भएको क्षण नि अहिले।
अत्यन्तै खुसी भएको क्षण चाहिँ भन्नुपर्दा चाहिँ मेरो पहिलो एल्बम निक्लिँदाखेरि अनि पहिलो मुभीमा गाउँदाखेरि नै एकदम त्यो मलाई सबैभन्दा ठुलो मलाई खुसीको पल थियो मेरो लागि।
अब एउटा गीत थोरै गाएर अन्तिममा के
थोरै गाएर अब त्यही अगाडिको गाउँछ ल बरु काले काले, किनभने यो अलिकति क्लब डान्स हो, यो पनि यो भेटेरै सुन्नु छ भन्दा पहिला आएको गीत हो। यो गीतबाट पनि मैले दुई तिनवटा अवार्डहरू पाएँ होइन, यो गीतलाई पनि त्यत्तिकै दर्शक श्रोताले मन पराइदिनु भयो। म यही गीत गाउँछु है, काले केटा। काले काले त्यो काले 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 मलाई हेरेर हैरान बनाउँछ, मलाई हेरेर हैरान बनाउँछ, त्यो काले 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 केटाले, त्यो काले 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 केटाले घुम्न जाउँ भन्छ, माया लाउँ भन्छ, तिमी र म जीवन सँगै बिताउँ भन्छ, ज्यानै फालेर हैरान बनाउँछ, त्यो काले काले केटाले, त्यो काले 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 केटाले। Thank you so much.
अन्तिममा हाम्रो कलाकार।
अन्तिममा हाम्रो कलाकारलाई के भन्न चाहन्छु भने यहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन, मलाई इन्टरभ्यू लिइदिनु भएको छ मेरो प्रमोसनको लागि होइन। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु सम्पूर्ण परिवारलाई होइन। त्यही भन्न चाहन्छु। अनि दर्शक श्रोतामाझ मेरो कुराहरू पुऱ्याइदिनु भएको छ। अनि सबैजनाले फेरि एकपल्ट भेटेरै सुन्नु छ गीतलाई, एकपल्ट क्लिक गरिदिनु होला, हेरिदिनु होला। यति राम्रो भ्युज गइरहेछ, एक्स्ट्रा टाइपको गीत छ होइन। एक्साइटेड छु, हजुरहरूको माया खुसी साथले गर्दा आज म जे छु यहाँसम्म छु, हजुरहरूको आशीर्वाद मायाले गर्दा नै हो। हजुरहरूको एउटा एक भ्युजले गर्दा नै आज यत्रो भ्युज भएको छ होइन। म यहाँसम्म आइपुगेको छु। सधैँभरि यसरी नै यहाँहरूको आशीर्वाद हौसलाको म सधैँभरि नै भनौँ न एउटा भनौँ न साथ पाइरहँ, त्यही नै छ मेरो।
हस्, thank.
हस्, यहाँलाई पनि धन्यवाद।